अवश्य पनि हामी सबै सक्षम छौँ। आफूमा भएको क्षमतालाई पहिचान गरी केही गर्ने अठोट लिएमा हामी अगाडि बढ्न सक्छौँ, देश र समाजलाई केही दिन सक्छौँ र आफ्नो क्षेत्रबाट सानोभन्दा सानो सहयोग अनि जनचेतनाले कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको हक, अधिकार, उनीहरूप्रतिको असामाजिक व्यवहार, कुरीति, भेदभाव, अन्धविश्वासलाई हटाउन रोटरी फाउन्डेसनको सहयोगमा नेपालका रोटरी क्लबहरू र अमेरिकाको रोटरी क्लबहरू मिलेर Rotary Nepal Disability Awareness Campaign project सुरु गरिएको छ। यसको उद्देश्यमाथि प्रकाश पार्दै भन्नुहुन्छ।
यसको मुख्य उद्देश्य भनेको अन्धविश्वासबाट जुन हाम्रो पिपल विथ डिसेबिलिटी भन्छौँ हामी, उहाँहरूमाथि भएको भेदभाव र सामाजिक कुरीतिलाई यो मिडियाको थ्रुबाट प्रचार प्रसार गरेर समाजमा जनचेतना, जनजागरण र भेदभाव हटाउने चाहिँ यसको मुख्य उद्देश्य हो।
प्रचार प्रसारका विभिन्न माध्यमबाट अपाङ्गता भएका व्यक्तिहरू र जनसाधारणहरूमा समेत जनजागरण गर्ने काम गरिरहेको Rotary Nepal Disability Awareness Campaign प्रोजेक्टको फन्डिङको बारे बताउँदै भन्नुहुन्छ।
यो परियोजनाको दुईटा पक्ष अघि मैले भने जस्तै एउटा चाहिँ प्रचार प्रसारको पक्ष भयो, समाजमा जनचेतना जगाउने पक्ष भयो र अर्को चाहिँ क्लब टु क्लब म्याचिङ प्रोजेक्टहरू गर्ने पक्ष भयो। यो दुईटै पक्षलाई जोडेर झन्डै झन्डै 6 लाख चान्चुन डलरको प्रोजेक्ट हो यो है। तर यो 6 लाख डलर चाहिँ सोझै रोटरीले हामीलाई दिएको होइन। यसको सुरुवात गर्नुको लागि नै पहिले नेपालका रोटेरियन्सहरू र साथसाथै हाम्रो इन्टरनेसनल पार्टनर भन्छौँ हामी, अमेरिकाका रोटेरियन्सहरू मिलेर हामीहरूले कति पैसा आफूले हाल्ने, हामीले हाल्ने पैसामा त्यसको सर्टेन फर्मुला पनि छ जुन रोटरी फाउन्डेसनले नै तोकेको छ। त्यो फर्मुला अनुसारको हामीले हाल्ने पैसा अङ्कित भइसकेपछि मात्रै त्यसलाई म्याचिङ गर्नको लागि अथवा त्योसँगै जोडेर मात्रै रोटरी फाउन्डेसनले हामीलाई सहयोग गर्छ।
बहिरा व्यक्तिले कानले नसुने पनि हृदयले सबै महसुस गर्छन्। अपाङ्गता भएका व्यक्तिहरूप्रति सद्व्यवहार गरौँ। हाम्रो सानो प्रयासले पनि उनीहरूको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। याद राखौँ, हामी सबै सक्षम छौँ।
अपाङ्गताको क्षेत्रमा रोटरीको सबैभन्दा ठूलो रकम लगानी भइरहेको अवस्थामा यसको प्रत्यक्ष लाभकर्ता अर्थात् अपाङ्गता भएका व्यक्तिहरूलाई के फाइदा छ त र यसको मूल्याङ्कन कसरी भइरहेको छ त भन्ने हाम्रो प्रश्नमा।
यो परियोजनाको बेनिफिसियरी अथवा यसबाट फाइदा पुग्नेहरू चाहिँ दुईटा समूहमा बाँड्न सकिन्छ। एउटा चाहिँ नेपालका सबै जनताले नै, चाहे ती साङ्ग हुन् वा अपाङ्ग हुन्, सबैले नै यसबाट चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई हामीले भेदभाव गर्नु हुँदैन, उचित अवसर पाएमा चाहिँ उनीहरूले पनि साङ्ग जस्तै हरेक किसिमको काम गर्न सक्छन् भन्ने मेसेज जान्छ भने अर्कोतर्फ चाहिँ जो व्यक्तिहरू आफै अपाङ्ग छन् विभिन्न कारणबाट उनीहरूलाई पनि सिधा फाइदा हुने कार्यक्रमहरू पनि यसले गरेको छ। जस्तो उदाहरणको लागि हाम्रो कल सेन्टरमा कल आएका कलहरूले कति अपाङ्ग भएका व्यक्तिहरूले सरकारले दिएको जुन परिचय पत्र हुन्छ त्यसबाट के के फाइदा लिन सकिन्छ भन्ने कुनै ज्ञान छैन। त्यो हामीले त्यो ज्ञान दिएपछि उनीहरूले त्यसबाट फाइदा लिन सकेका छन्। अर्को कुराहरू चाहिँ कतिपय व्यक्तिहरूले व्हिलचेयरहरू चाहिँ सित्तीमा मुफ्तमा पाइन्छ भन्ने कुरोको ज्ञान छैन। त्यसबाट हामीले कुन कुन संस्थाले रोटरी क्लब हुन् वा अरूले पनि प्रोभाइड गर्छन् व्हिलचेयरहरू चाहिँ बिना शुल्क लिएर दिन्छन् भन्ने कुराहरूको हामीले ज्ञान दिइरहेका छौँ। त्यस्तै हाम्रो एउटा धेरै प्रोजेक्टमध्येमा एउटा प्रोजेक्ट चाहिँ हामीले साबुन कसरी बनाउने भन्ने एउटा प्रोजेक्ट छ हाम्रो। त्यसमा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई साबुन बन्ने तरिका सिकाएर स्वरोजगारका अवसरहरू प्रदान गरिरहेका छौँ। यस्ता अनगिनत प्रोजेक्टहरू हामीले चलाइरहेका छौँ र अघि नै भने जस्तो यो कन्टिन्यू भएर जान्छ, यो फ्ल्यास इन the PAN जस्तो एकपल्ट गरे सिद्धियो भन्ने कुरा होइन। एउटा कुरा त हाम्रो कल सेन्टर जुन सुरुमा हुँदाखेरि कुनै पनि कल आउँथेन, हार्डली दुई तिनवटा कल आउँथे। अहिले हाम्रो कमसेकम 3-4 हजार कल आइसकेका छन्।
कलर आउनेहरूलाई सोद्धाखेरि चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो यो प्रोजेक्टको बारेमा भन्दाखेरि तपाईँको रेडियोबाट हामीले सुन्यौँ अथवा टिभीबाट देख्यौँ अथवा अखबारमा पढ्यौँ र साथसाथै हामीले पोस्टर्स, पाम्पलेटिङ पनि गरेका छौँ र त्यो पोस्टरबाट देख्यौँ, पाम्पलेटबाट थाहा पाएर हामी तपाईँलाई सम्पर्क गरेका छौँ। भनेपछि यसबाट के प्रमाणित हुन्छ भनेदेखि हाम्रो यो क्याम्पेनबाट चाहिँ अपाङ्गता भएका अथवा अपाङ्गता नभएका व्यक्तिहरूमा पनि यो सञ्चार माध्यमले चाहिँ असर पारेको छ भन्ने कुरा हामीले प्रष्ट बुझेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, सामुदायिक तथा निजी सङ्घ संस्था र रोटरी क्लबहरूले विभिन्न कार्यहरू गर्दै आइरहेका छन्। यस अवस्थामा पनि अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो समुदायको हक अधिकारको लागि आफैले केही गर्नुपर्छ भन्ने मान्यता राखी इन्डिपेन्डेन्ट लिभिङ सेन्टरको स्थापना गरेका छन्।
यिनी हुन् बुटोल घर भएकी देवी आचार्य, यस इन्डिपेन्डेन्ट लिभिङ सेन्टरका सचिव र परामर्शदाता। 22 वर्षको उमेरमा दुर्घटनामा परी कम्मर मुनिका भाग नचल्ने भएपछि उनी डिप्रेसनको शिकार भइन्। आफूभित्रै चलेको द्वन्द्व, परिवार र मित्रको सहानुभूति र माया, जीवन जिउन कठिनाई, यी सबै बाधक भयो उनीलाई। 3 वर्षसम्मको गहिरो डिप्रेसनको रोगीपछि यस केन्द्रमा आएपछि उनीमा आत्मबल बढेको बताउँदछिन्।
मैले यहाँ आएर यो इन्डिपेन्डेन्टको बारेमा बुझेँ अनि अरू जब पनि म जस्तै अपाङ्गहरूलाई मैले देखेँ होइन, व्हिलचेयर युजरहरूलाई। अनि त्यसपछि मलाई देखेर म अलिकति मोटिभेट भएँ त्यतिखेर, ए यस्तो म जस्तै व्हिलचेयर युजरले त काम गर्दो रहेछ, यस्तो गर्नुहुने रहेछ होइन, मैले किन गर्न सकेन त, म यसरी डिप्रेसनमा बसेर त हुँदैन जस्तो हुँदैन भनेर मैले अलिकति चेन्ज ल्याउन खोजेँ म आफैलाई। म पहिला सानो लाइफमा भन्दा म अहिले धेरै खुसी छु, किनभने म एक्लै पहिला त मेरो बुवा आमाको मेरो फ्यामिलीमा डिपेन्डेन्ट थिएँ म एबल हुँदा पनि, तर म अहिले डिजेबल भइसकेपछि म आफै म एकदम ओन डिपेन्डेन्ट, म आफैमा डिपेन्डेन्ट छु, म अरूमा इन्डिपेन्डेन्ट छैन। त्यही भएर मलाई अहिलेको लाइफ एकदम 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 रियल्ली भन्दा एकदम खुसी छु। म स्विमिङ गर्छु, म बास्केटबल खेल्छु व्हिलचेयरबाट, एकदम यो यस्तो लाइफ चाहिँ पहिला थिएन जस्तो लाग्छ मलाई, एकदम खुसी छु।
आफ्नो लागि आफै जागरुक हौं भन्ने मान्यता बोकेको यस इन्डिपेन्डेन्ट लिभिङ सेन्टरमा 80का हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू सम्मिलित छन्। राज्य र समाजमा बसेका हामीले नसोचेका कामहरू गरेका छन् उनीहरूले। भौतिक पूर्वाधारहरू, सडकका पेटी निर्माण र आकाशे पुल, सपिङ सेन्टर र शौचालयहरूमा समेत हामीले अपाङ्ग मैत्री बनाउन नसकेको अवस्थामा उनीहरूकै पहलमा सिंहदरबार वरिपरि अपाङ्ग मैत्री पेटी बनाइएको छ भने अरू विभिन्न क्षेत्रमा पनि बन्ने कार्य भइरहेको छ। आगामी दिनहरूमा यहाँहरूको पहल केमा केन्द्रित रहनेछ भन्ने हाम्रो प्रश्नमा यस केन्द्रका महासचिव कृष्ण गौतम भन्नुहुन्छ।
समाजमा रहेका पूर्ण अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि अत्यन्तै आवश्यक सरकारले ध्यान नदिई नहुनुपर्ने कुराहरू के के हुन् भन्ने कुरामा हामी अत्यन्तै चिन्तित छौँ, चिन्तन गरिरहेका छौँ। त्यसमा के हो भने अहिले नेपाल सरकारले पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई मासिक रु 1000 दिने गरेको छ। आजको यो महँगीको जमानामा 1000 रुपियाँ भनेको के यसले के पनि जीवन गर्न सक्दैन। एक त अपाङ्गता भएका व्यक्तिहरूको जीवन आफैमा महँगो छ, 1000 रुपियाँले केही पनि हुन सक्दैन। तसर्थ एउटा सामान्य जीवनयापन गर्न सक्ने सम्मको जीवन निर्वाह भत्ता पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूले पाउनु पर्दछ। त्यस सँगसँगै राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई आफूले चाहेको स्थानमा आफूले चाहेको समाजमा स्थापित गराउनका लागि सहयोगीको व्यवस्था राज्यले अनिवार्य रूपमा गर्नुपर्दछ। अपाङ्गताका आधारमा अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्रीहरू राज्य तहबाट प्राप्त गर्नुपर्दछ। त्यसै गरिकन मानव निर्मित भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्दछ र यी सबै कुराहरू प्राप्त गर्नका लागि स्पष्ट ऐन कानुनको व्यवस्था राज्यले गर्नुपर्दछ।
म मद्दत गरौँ? दृष्टिविहीनलाई सहयोग गरौँ। अपाङ्गता भएका व्यक्तिहरूप्रति मानवीय व्यवहार गरौँ। हाम्रो सानो प्रयासले पनि उनीहरूको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। याद राखौँ, हामी सबै सक्षम छौँ।
अवश्य पनि हामी सबैले सोच्नै पर्छ। शारीरिक अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूले आफूले चाहे अनुरूप जीवन बाँच्न पाउने अधिकार छैन र? अवश्य पनि छ। हाम्रो घर र समाजमा रहेका शारीरिक अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूको क्षमता पहिचान गरी थोरै सद्भाव र सानो सहयोग दिई उनीहरूको जीवन उजागर गर्ने अवसर प्रदान गरौँ भन्दै आजको कार्यक्रमबाट म बबिना लगायत सम्पूर्ण जीवनचक्र युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
रोटरीले गरेको कुनै पनि सेवामूलक कार्यक्रम र रोटरी बारे कुनै पनि जिज्ञासा भए हामीलाई इमेल गर्नुहोला। हाम्रो इमेल ठेगाना हो jeevanchakra@imagechannels.com।
जनचेतनाको लागि रोटरीको प्रस्तुति।